राजा ज्ञानेन्द्रले सकेनन्, अरूले सक्छ यहाँ गरेर यहाँ गरेर एउटा भकभके हतियार महाकाली सन्धि गर्ने र एमसिसी पास गरेर हिजो 76 जना मार्ने, अनि यता जनता सर्वसाधारणका छोराछोरीले मार्दै गर्दाखेरि घरमा यसका घरमा पैसा डढेको छ होइन नि, यसको नामर्द चुत्याको छोराको नाममा 150 रुपियाँभन्दा बढी जग्गा भेटिएको यो शेरबहादुर देउवा त भुक्दैछस्। मेरो कुरा सुन, तेरा ती भेडाहरू छन् नि त्यहाँ अहिले तेरा गु खाना आएकाहरू वरिपरि गरेर ताली पड्काउँदैछन् नि, तिनीहरू देखेर त चम्किएको होस्। तँसँग दम छ नि, तँसँग दम छ, एक्लै हिँडेर देखा। राजा अहिले पनि दुईजना मान्छे अगाडि पछाडि लगाएर हिँड्नुहुन्छ, बुझेको होस् नि। अहिले पनि दुईजना मान्छे अगाडि पछाडि लगाएर हिँड्न सक्नुहुन्छ। राजालाई कसैले केही गर्दैन। तँ हिँडेर देखा त, तँ हिँडेर देखा। हिजो भदौ 24 को तँलाई थोर भएछ, बुझिस्? तेरो थोपडा एकैचोटिमा शेरबहादुर देउवा हो कि शेरबहादुर डेउडी हो, भेउडी हो, भगौडा हो भनेर जनतालाई देखाइन्छन्। तँसँग दम छ नि, हिँडेर देखा न राजाको जसरी। के भुक्छस्? राजालाई तिमीहरूका स्वार्थले फ्यालेको, तिमीहरूका आफ्ना स्वार्थका लागि फ्यालेको हो कि आफ्नो फाइदाको लागि? तँ चुतिया प्रचण्डले 17,000 मारेर आउने हत्यारा अनि केपी ओली चुतिया, तिमीहरू तिनजना भएर चाहिँ आफ्नो स्वार्थका लागि राजालाई फ्यालेको। राजा हाँसी हाँसी जानुभएको छ आफ्नो सिंहासन, आफ्ना पुर्खाले अझेको पृथ्वीनारायण शाहको सन्तान हो राजा भनेको। कुर्सी छोडिदिएर जानुभएको छ नि, अझै अनुहारमा मुस्कुराहट छ तेरो। हेर तेरो अनुहारबाट गरेर बोल्दैछस्, बुझिस्? ती तेराका त्यहाँनिर भागु न, तेरो थोपडा कसरी मान्छेले चेन्ज गर्दा रहेछन्। तेरीमा कुकुर तँलाई त थोर भइरहेछ कि यो खालको पञ्च त। राजाले सकेन अरे। राजाको किन कुरा गर्छस्? राजा हामी त रैती हौ नि होइन? तँलाई हिजो यो पञ्च कसले हालेको थियो? यो पञ्च कसले हानेको थियो तँलाई र तेरो बुढीलाई? तेरो घाँटी कसले च्यातिदिएको थियो भन्न पहिला? रैतीहरूले होइन र हामी जनताहरूले, प्रजाहरूले होइन र? रैती होइन प्रजा भन्छन् होला, बोल्न जानिनँ। प्रजाहरूले तेरो थोपडा कसरी चेन्ज गर्दै देखिनस्? त्यो जनताको घिचेको पैसा थियो नि, तेरो त्यो घाँटीको भित्रको रुद्र घन्टी चाहिँ चुट्याउन खोजेको थियो के, नपुगेको मात्रै हो। तेरीमा कुकुर गलत गरेकै त्यति बेला जनताहरूले अलिकति सहानुभूति देखाएको। तँ चुतियालाई त ती डोडाउनु पर्थ्यो तर तेरो बुढीलाई त। कुकुर राजाहरूले सकेन भनेर भन्छ कुकुर त राजा तिमीहरू नि, तिमीहरू पापी चुतियाहरू राजाको खुट्टामा पनि बाँध्न सक्दैन। गर्व लाग्छ हामीलाई हाम्रो राजामाथि, सकिगयो नि, गर्व लाग्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छु तर मलाई राजा प्यारो लाग्छ के, सकिगयो नि। तिमीहरू चुतिया एमाले काङ्ग्रेस माओवादी तिमीहरूले जस्तो आफ्नो माटो चाहिँ हाम्रो राजालाई बेच्नुहुन्न के। मलाई यति थाहा छ, राजालाई जति देश र प्रजाको माया कसैलाई पनि हुँदैन, कसैलाई पनि हुँदैन। त्यही भएर तिमीहरूले बेचेको, तिमीहरूको आफ्नो धन थिएन नि त, तिमीहरूले त्याग बलिदान गरेको थिएन क्या, तिमीहरूले त खोसेको लुटेको पृथ्वीनारायण शाहले एकीकरण गरेको देश। हिजो हाम्रा पुर्खाहरूले नालापानी किल्लामा लडेका हजुरआमाहरूले उ बेलामा यता पिठ्युमा नानी बोकेर मकै र भटमास पानी खाएर लडेको माटो चाहिँ तिमीहरूले बेच्यौ के? म सल यसलाई त एकैचोटिमा तेरो यसको थोपडा चेन्ज गरिदिनु पर्ने। कुकुर भुक्छस्, भेडाहरू हेर न त्यहाँनिर ताली पड्काएर बसेका, तेरीमा बेइज्जती हेर्दै जा। राजाले नसकेको प्रजाहरूले गरेर देखाएको छ, तिमीहरूलाई फ्यालेका हाम्रा प्रजाहरूले हो, हाम्रा भाइ बहिनीहरूले हो हिजो तिमीहरूलाई फ्यालेका। तेरो केपी ओलीले हेलिकप्टर चढेर भाग्ने बनाएको र तिमीहरूलाई भाग्ने बनाएको, तिमीहरूलाई माटामा मिलाएको हामीले जनताले हो, बुझिस्? यस्तै भुक्दै गर, तिमीहरू कसरी गाडिन्छौ, तिमीहरूलाई कसरी सिन्की खाँदै जसरी खान्छन् जनताहरूले, हेर्दै जा, बुझेको होस् नि। भतुवा भगौडा कुकुर मान्छे बेचेर छोडेकी छे उसकी बुढीले, मान्छे मारेर छोडिरहेछौ तेरीमा कुकुर। पैसा चाहिँ कहाँबाट आयो त्यो भन्न, मासाला भतुवा। त्यहाँ हेर न छेउका भुकेका भगौडाहरू त्यही गु खाएर मर तिमीहरू, सकिगयो नि। राजाले नसकेको दुईजना मान्छे अगाडि राखे, अगाडि पछाडि राखेर राजाले हिँड्नुहुन्छ दुईजना त 200 जना मान्छेमा पनि सुरक्षित हुँदैनस्, बुझेकोस् नि कुकुर। अनि यहीँबाट थाहा हुन्छ कसले सक्छ कसले सक्दैन भनेर। हामीलाई राजा चाहिँदैन, तँलाई ठेगान, तिमीहरूलाई ठेगान त प्रजाले लगाइदिएको, प्रजाले लगाइदिएको, बुझेकोस् नि कुकुर।
फुक्क नेपाली जनताहरू, तिमीहरू भेडाहरू, तिमीहरू अन्धभक्तहरू, आँखा भएर पनि दृष्टिविहीनहरू, बरु छेपारोले ढिलो रङ फेर्छ हौ, तिमीहरूले कस्तो रङ फेरेको हौ? त्यो जेनजी आन्दोलनमा शेरबहादुर देउवालाई कुट्ने पनि तिमीहरू, लखेट्ने पनि तिमीहरू, रगतम्मे शरीर बनाउने पनि तिमीहरू, यस्ता प्रधानमन्त्री हाम्रो देशमा चाहिँदैन भन्ने पनि तिमीहरू। अनि आज फेरि तिमीहरू नै एयरपोर्टदेखि बाटासम्म फुलमाला अबिर केसरी गरेर यही देशमा भित्र्याउने पनि तिमीहरू। लाज सरम हुँदैन? गर गुखा हो, गुखा हो, पार्टीका झोलेहरू गुखा हो, बरु गर अलिकति मती आउँछ कि होइन? आँखा देख्ने भएर पनि दृष्टिविहीन छौ कि क्या हो तिमीहरू? हौ, कति चाहिँ पैसा दिएको छ त्यो शेरबहादुर देउवाले र तिमीहरूले यतिसम्म नाटक देखाइरहेका छौ। तिमीहरूलाई चाहिन्छ सिङ्गापुर, थाइल्यान्ड, अमेरिका जस्तो सुविधा होइन? अनि अहिलेको सरकारले दिन खोज्दा तिमीहरू नियम विरुद्ध जाने, अनि फेरि पहिलाकै तिनै सत्तामा बसेर केही काम नगर्ने नालायकहरूलाई चाहिँ देशमा भित्र्याउनलाई तिमीहरू फुलमाला अबिर केसरी गर्ने। फुक्क तिमीहरूको जिन्दगी। तिमीहरूको यो शेरबहादुर देउवाले हेर्दै जाओ कि अब नखु कारागारमा जीवन बिताउनुपर्छ, बुझ्यौ? जसरी तिमीहरूले फुलमाला अबिर केसरी गरेर नि भित्री आएका छौ नि देशमा, त्यसै गरेर हतकडी लगाएका तिम्रा यी आँखाले देख्नेछ। राम राम, अचकाली नै गर्न थाले हौ, अचकाली नै गर्न थाले हाम्रा देशका। यो नेता फेर्ने होइन, अब हाम्रो देशका जनता चाहिँ फेरिनु जरुरी छ। बालेन सरकार, यी अहिलेका जनताहरू सबलाई लखेटेर नि बरु नयाँ जनताको आगमन गर्नुपर्छ। भएन यहाँ नेता फेरियो तर सोचाइ फेरिएन क्या, बुझ्नुभयो? जनताहरू यति पटमूर्ख, यति भेडा, यति त्यो कालो धनमा लोभिएर नि यिनीहरू जय जयकार गरिरहेका छन्। पहिला के भयो, विगतमा के भयो, कसो गर्यौँ भन्ने कुरो यिनीहरूलाई केही पनि थाहा छैन। पैसाका अगाडि यिनीहरूलाई नि केही पनि देख्दैनन्। यिनीहरू अन्धभक्त हुन् क्या। यी झोलेहरू, यी किच्चक, यी नालायकहरू हात खुट्टा भएर पनि यिनीहरू नि यो अशक्त बनेका छन् क्या यिनीहरू। त्यो कालो धन कति दियो होला यिनीहरूका थुतुनोमा, हेर्नुहोस् न उहाँ रोडभरि एयरपोर्टदेखि। आमामामा, तिमीहरूको लीला, हामी लीला हेर्न बसेको तिमीहरूको लीला यहाँ होइन? देश बन्ला भन, यी यस्तै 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 नुखुटाहरू, यी मुखुन्डाहरू देशमा भित्र्याइसकेपछि देश बन्छ? देश बन्छ? हेर्दै जाऊ न, हेर्दै जाऊ। अब यस्तालाई भित्राएका छौ त भगभकेले के अरे राजा ज्ञानेन्द्रलाई फ्याँक्न त केही बेर लागेन यो सरकारलाई। हेर्दै जाउँला, तँ चाहिँ कारागारमा सडिएर मर्छस् कि होइन, तँलाई चाहिँ फ्याँक्छन् कि यो अहिलेको सरकारलाई फ्याँक्न सक्दो रहेछस्, कतिसम्म दम रहेछ, हामी पनि हेर्छौँ यहाँ बसी बसी, बुझिस् नि कुरो।
तिमीहरूले मलाई गाली गरौ, घन्टीको झोले भनौ, जेसुकै भनौ, तिमीहरूले जस्तो संस्कार सिकेको थियौ त्यस्तै लेख्ने हो क्या है। मैले गलत भन्न खोजेको होइन, मैले पार्टीमा सबै खराब छ पनि भन्न खोजेको होइन। एउटा व्यक्तिले गर्दाखेरि आज पार्टी नराम्रो बन्न पुगेको हो है। किनभनेदेखि त्यत्रो धेरै भाइ बहिनी मरेको थियो जेनजीको आन्दोलनमा होइन। एउटा हुन्छ नि त, ल ठिक छ, उसँग उसको गल्ती थिएन रे, किन भाग्यो त? गल्ती थिएन भने प्लेन चढेर भाग्नु पर्थ्यो, पर्ने थिएन नि त। सबै कुरो मिलाएको भए हुन्थ्यो होइन। जे नहुनु भइसकेको थियो, कमसे कम त पीडितलाई सान्त्वना पनि दिएन क्या तिमीहरूका बाउले। त्यति समेतको अपराधी थियो त्यो, त्यो अपराधै गरेर आएको हो, त्यसलाई हामी अपराधी नै मान्छौँ क्या। हामीले तिमीहरूको पार्टीमा नराम्रो व्यक्ति छ भनेको पनि छैन, कतिपय राम्रा व्यक्तिहरू पनि छन्। चुनावको बेलामा हार्नै नहुने व्यक्तिले हार्यो भन्ने मान्छे पनि हामी हो। पार्टी फरक थियो होला, तर हामीले हार्नै नहुने मान्छेले नि हारे है, यो मान्छेले चाहिँ हार्न हुने थिएन भनेर आवाज उठाउने नै हामी थियौँ। तल तल गएर भिडियो हेर होइन, गाली गर्नुभन्दा पहिला। तर त्यो मान्छेले गर्दाखेरि आज देशमा यो तिनजनाले गर्दाखेरि होइन, राजाले त सकेन भनेर त उसले बोलिसकेको छ। राजा मारेर आएका हुन्, राजालाई मारेर फालेर यिनीहरू आएका हुन् होइन। यो तिनजनाले गर्दाखेरि आज देशको कल कारखाना हरेक ठाउँमा बेचिएका छन्, हरेक ठाउँ बेचिएका छन्। देशको सम्पत्ति कालो धन लगेर लुकाएका छन्, चोरेका छन्, लुटेका छन्, जनतालाई दुःख दिएका छन्, कति समेत गरेको छन् क्या यिनीहरूले। त्यो कुराहरू याद गराउ त, सम्झ्यौ त। यही व्यवहार तिमीहरूको छोराछोरीमाथि पर्यो भने तिमीहरू सहन्छौ त, सक्छौ त तिमीहरूले सहनलाई? कति समेत गाह्रो हुन्छ सोच त। एउटा आमाले सन्तान गुमाएको छ, बुढीले बुढो गुमाएको छ, बुढा भएर बाबुआमाले अब त छोराले उ गर्छ भन्ने दिनमा छोरा गुमाएर बसेका छन्। कतिका सिन्दुर पुछिए, कतिका काख रित्ता भए, बुझेको छौ तिमीहरूले? छैन नि त। प्यार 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 बोल्न पाएँ लेख्न पाएँ भनेर नराम्रो गाली नगर, बुझेर लेख। भोलि त्यो गाली तिमीहरूलाई नै फर्किन्छ, हामीलाई केही हुँदैन। राक्षस हो।
सम्पूर्णमा नमस्कार है। सुन्नु न, हाम्रो शेरबहादुर देउवाजीले यति छिटो कसरी बिर्सिन सक्नुहुन्छ भने के भदौ 23 र 24 मा बुढाबुढीले नराम्रोसँग गोदाइ खाएको त पिटाइ खाएको बिर्सिएर होइन, यहाँ राजा ज्ञानेन्द्रले त सकेनन्, अरू कसैले सक्छ यहाँ भनेर छाती ठोक्नु भएछ। अनि शेरबहादुर देउवाको यति छिटो याददाश्त कमजोर भएछ, उपचार गराउन जानुभएको पुरै पछाडिको मेमोरी सबै बिर्सेर आउनु भएछ क्या हो होइन। अब यहाँ बस्यो भने अब मार्छन्, जेलमा लान्छन् भनेर बुढाबुढी लुक्न गए होइन। अनि तपाईँ जस्तो नेतालाई नि राजा ज्ञानेन्द्रले नसके पनि, यमराजले नसके पनि हामी जस्तो नेपाली जनताले सक्छ क्या। देख्नु भएन कति छिटो बिर्सेको भदौ 23 र 24 हाँ? तपाईँहरू भाग्नु परेको होइन, जी हजुर जी हजुर गरेर हात जोडेर बस्नु पऱ्यो होइन। कति छिटो बिर्सेको शेरबहादुर देउवाजी, यस्तो घमण्ड नगर्नुहोस्।
है। दुई चारजना मान्छेहरू तपाईँको उसमा आए, तपाईँलाई हेर्न भागेर गएको मान्छे कस्तो भएर आएछ भनेर हेर्न पनि गएका छन् के त्यहाँ। धेरै घमण्ड चाहिँ गर्नु पर्दैन है।
बच्चादेखि नै मेरो बाउ मम्मीले चाहिँ काङ्ग्रेस नै रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ हामीले पनि काङ्ग्रेस नै रोज्यौँ।
के भन्नु र, 43 सकिएर 44 लाग्यो। यो आइसुस गइसुस भाषा चाहिँ बोल्नु नजानिकन बुढी भइएछ, भइयो, हुँदैछ। बच्चादेखि नै काङ्ग्रेस हो, बाउ मम्मी काङ्ग्रेस होइसिन्थ्यो, त्यही भएर आफू पनि होइसिया हो भन्दैछिन्। जीवनमा पहिलाचोटि सुने बाउ र मम्मी भनेर। मम्मी र बुवा भन्थे होला, मम्मी र ड्याडी भन्थे, बाउ भनेपछि आमा भन्थे। मुन्टो यसो यसो गर्दैछिन् कान्छी। सात सातचोटि प्रधानमन्त्री अरे मेरी आमा। यो सेरे कुन कहिले चाहिँ नेपालमा सात सातचोटि प्रधानमन्त्री भएछ नानी? तिम्रो त नाइटै चुटेको छ जस्तो छैन। तिमी त मेरो छोरीको उमेरकी हौली, 20-22 वर्षकी हौली कान्छी, नाइटो चुटेको छैन, यताको बुद्धि बङ्गारो उम्रेको पनि छैन। सातचोटि चाहिँ कहाँ देख्यौ? त्यही गन्दै गन्दै लान्छौ। 2 एकान 2, 2 दुना 4, 2 तिया 6, ABCD आउँदैन भाइ। आइसो राम्रो गरिसकेको छ। राम राम राम। आज ती मान्छे भेडाहरू के हुन् बाटामा? एकजना दिदी विकासै मात्रै गरेको छ भन्दैछिन्। ल भ्रष्टाचार मार्साला हाम्रा चाहिँ आँखा चाहिँ केले टालेछ हौ? एमाले त होइन, म केपीका बतासे अन्डाले टाल्ने होइन। यो आँखा केले टाल्यो? कसरी देखिनँ मैले? म त बालुवाभित्र तोरीको गेडो देख्ने मान्छे हो। सातचोटि प्रधानमन्त्री भएको कसरी देखिनँ? भ्रष्टाचार नगरेको कसरी देखिनँ? विकासै मात्रै गरेको कसरी देखिनँ? त्यो मान्छे के हुन्? एउटा भाइको केही काम रहन्छ, कुटाइ पो खाने हो कि आज त सेरेले भन्दै थियो त्यो भाइ चाहिँ फेरि हो। थुक्क नेपाली जनताहरू। अनि नेतालाई मात्रै दोष दिँदा हुन्छ यो खालका भेडाहरू मान्छे भएपछि? होइन, गएका चाहिँ किन किन विश्वभरि नेपालको शिर उचालेर, नेपालको शिर उचाल्ने काम गरेर प्राउड फिल गरेर आएको हो र सेरे? भागेर दुईचोटि तिनचोटि इन्टरपोल लाउँदाखेरि इन्टरपोलले के र के नमिलेर अहिले म आउँछु यहाँ हुँ भनेर आएको हो। के हो यो? मेरी आमा, हिजो भ्रष्टाचार कसले गरे जस्तो लाग्छ तिमीहरूलाई? एमसिसी पास कसले गर्यो? महाकाली सन्धि कसले गर्यो? आर्जु राणीले मान्छे बेचेकी छे, घरमा केही नआएर पैसा त डढेको हेर न। सेरे र आर्जु राणीका घरमा पैसा कति डढेको छ। राणा होइन नि, त्यो राणी हो, जानिराख तिमीहरू। पैसा डढेको देखेनौ? त्यो पैसा हो, 500को नोट र 100को डलर। सिरियसली, त्यो नामर्द छोराका नाममा 150 रोपनी भन्दा बढी जग्गा छ। अब के हेर्छौ हौ? अब देश त विकास तिमीहरूलाई पनि चाहिन्छ होला नि। देशमा राम्रो भयो भने त तिमीहरूलाई पनि फाइदा होला नि। मलाई यति भन नि त, तिमीहरू यो सबैजना पैसामै बिकेर गएका हौ त? हो चाहिँ के कि केही गरेको गलत गरेको देख्दै नदेखेको तिमीहरूले? है, साह्रो दुःख लाग्यो हो आज आएर साँच्चै होला लु। अनि के हामीलाई तिमीहरू एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टीका के घन्टे के झोले भन्छौ हौ? एउटा सानो कुरा गर्दाखेरि कहाँबाट पारो तातेर आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा केही गलत गर्दा म कराउँदै पुगिरहेको हुन्छु। अनि यसरी नाङ्गो नाच देख्दा पनि तिनीहरू चाहिँ कोर्टमा छन्, हाम्रा नेताहरू चाहिँ कोर्टमा छन्, नेकेड विदाउट क्लोथ। तिनीहरूका तुन्द्रुनेहरू के केहरू हल्लाउँदै हिँडिराखेको बेलामा दिदीबहिनीहरू तल र माथिका देखाएर हिँडिराखेको नाङ्गै है व्यवहारले, यिनीहरूको बेहोरा, यिनीहरूले जे गरिरहेछन् त तिमीहरू सुटमा देख्छौ भने हाम्रो के लाग्छ हौ? अब कस्तो मलाई जसले जति भनुन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको छ, तर गर्व गर्छु कि म यो कुरामा। गलत गर्दा गलत भयो भनेर भन्न मलाई यति चाहिँ आउँछ कि किनभने म नेपाली हो। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अरू पार्टीकाले पनि चाहिने कुरा निकालुन्, म जहिले पनि एप्रिसिएट गर्छु, मलाई मनपर्छ। बनिने हाम्रो नेपाल हो। महाकाली सन्धि जस्तो अर्को सन्धि राष्ट्रिय स्वतन्त्र पार्टीले नगरोस् र गर्दैन पनि। एमसिसी जस्तो अर्को कुनै पास नगरोस्, यत्रो विधि भ्रष्टाचार नगरोस्, हामी नेपाली जनताका घाँटी ननिचरुन्। हिजो 76 जना मारिए जसरी अरू नमारिउन्। मलाई योभन्दा बढी माथि केही चाहिएन कि जुनसुकै पार्टी आउला, 5 वर्ष पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी गएर यिनै हर्के साम्पाङ सरकारमा पुग्छन् भने पनि पुगुन्। मात्रै चाहिएको देशमा विकास होस्, जनता अलिकति देशमा बसुन्, यो यस्तो ताण्डव हेर्नु नपरोस्, त्यति भए पुग्यो कि अरू केही चाहिएको छैन मलाई चाहिँ।
गगन थापासँग चाहिँ यी बुढा काङ्ग्रेसीहरू सबै डराएका छन् कि, सबै थुरथुर थुरथुर काँपिराखेका छन् कि। यो काङ्ग्रेसीहरूले आफ्नै घर मिलाउन सकिराखेको छैन कि होइन, आफ्नै घरभित्रको झगडा मिलाउन सकिराखेको छैन। यिनीहरूले देश बनाइदिन्छ भनेर हामीहरूले विश्वास गर्नुपर्ने क्या। ल यिनीहरूको यो हरकत हेर्नुहोस्, अनि यो हेरिसके पछाडि पनि तपाईँलाई काङ्ग्रेस नै बन्न मन लाग्छ, अब आउने निर्वाचनमा पनि काङ्ग्रेसलाई नै भोट दिन मन लाग्छ, सभापतिमा पनि शेरबहादुर देउवालाई नै अब भोट दिन मन लाग्छ, सभापति शेरबहादुर देउवालाई नै तपाईँहरूले मान्न रेडी हुनुहुन्छ। यिनै नेताले चाहिँ हुन्छ नि देश चलाएको तपाईँहरूलाई अझै पनि हेर्न मन छ भनेदेखि मेरो भन्नु केही पनि छैन। अब म धेरै कुरा गर्दिनँ होइन, यिनीहरूले देश बनाइदिन्छन् भनेर हामीहरूले विश्वास गर्नुपर्ने। गगन थापाको नाम लेख्न मात्रै के अब आँटेको थियो होइन, 15औं महाधिवेशनमा निर्वाचित भनेर यति मात्रै बोलेको थियो, अब त्यहाँ कस्तो लफडा भयो भन्ने कुरो तपाईँहरूले यहीँ पनि हेरेर थाहा पाउनुहुन्छ होइन। गगन थापाको नाम लेख्ने बित्तिकै तर्सिएका छन् क्या होइन यी काङ्ग्रेसीहरू के होइन, के भन्ने भनेको क्या होइन। काङ्ग्रेस मैले साँच्ची नै भन्छु, गगन थापाको म समर्थक पनि होइन, तर तपाईँहरूलाई काङ्ग्रेस अलिकति भए पनि जोगिन्छ जस्तो लाग्छ भनेदेखि सभापति गगन थापालाई नै मानेर हिँड्नु होला होइन। बाँकी यहाँ के भएको थियो भन्ने कुरो तपाईँहरूले नै हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् हेर्नुहोस्,
निर्वाचित होइन के दाइ, धन्यवाद। 14औं महाधिवेशनबाट निर्मित गरेको जो पार्टी सभापति शेरबहादुर दाईको नेतृत्वमा रहेको कार्य समिति छ, त्यो केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा महाधिवेशन सम्पन्न हुनेछ।
देख्नुभयो नि होइन। यिनीहरू भनेको अहिले हुन्छ नि सत्ता नपाउँदाखेरिमा पानी बिनाको माछा जस्तो भएर हिँडेका छन् क्या होइन। यिनीहरूलाई कहिले पनि पानी बन्नुपर्छ, आफू समुद्र बन्नुपर्छ भन्ने यिनीहरूलाई कहिले पनि ख्याल आएन क्या होइन। खालि भ्रष्टाचार गरेको छ, खालि हुन्छ नि अब जे मन लाग्यो त्यो गरेको छ। माछा बनिसके पछाडि हुन्छ नि पानी नपाउँदाखेरिमा अहिले रासोपा पानी बनेर आइसके पछाडि, रासोपाले यो सत्ता नदिइसके पछाडि यिनीहरू कसरी तडपिएका छन् भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या होइन। मैले बार बार भनिराखेको छु नि, यिनीहरू भनेको कमिला हुन्, कमिलाको आयु सिद्धिन लागेको हो। यिनीहरूको यो भनेको पखेटा पलाइराखेको छ, अब उड्न मात्रै बाँकी छ। उडिसके पछाडि यिनीहरूको अन्त्य निश्चित नै छ। यिनीहरू जाने भनेको खोर्ने हो कि होइन। सबैलाई थाहा छ कि आफूले नराम्रो गरेको छु भन्ने होइन। त्यो भएको कारणले यिनीहरू बौलाएर हिँडिराखेका छन् कि होइन। केही छैन, तपाईँहरू अझै पनि काङ्ग्रेस नै बन्न मन लाग्छ, यिनीहरूलाई नेता मान्न मन लाग्छ भनेदेखि मेरो भन्नु केही पनि छैन। छातीमा हात राख्नुहोस्, यिनीहरूले देश बनाउँछ जस्तो लाग्छ या देश बिगार्छ जस्तो लाग्छ, अनि त्यही अनुसारले तपाईँहरू अगाडि बढ्नु होला। मेरो भन्नु केही पनि छैन है त। ल नेपाली काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद। अब यही त भन्ने होला नि होइन भोलिबाट। हस्।
ओलीले बालेन सरकारलाई झुक्किएर आएको हो। यिनीहरू केटाकेटी जस्तै हुन्, केही जान्दैनन्। जस्तै केरामबोर्ड खेल्दाखेरि एउटा केटाकेटीले झुक्किएर यसो ठक्क हान्दाखेरि ठोकिएर उता गएर यता गोटी पसे जस्तै हो। यिनीहरूसँग केही अनुभव छैन। यिनीहरूले लगेर देशलाई कहाँ दुर्घटनामा हाल्छन् भन्न भ्याएछन्। ओलीले चाहिँ के नै गर्न बाँकी राखेका थिए र देशलाई दुर्घटनामा हाल्ने त ओली नै हुन्, देउवा नै हो, प्रचण्डै हो, आर्जु नै हो। आजसम्म यो देशलाई चाहिँ सुरक्षित तरिकाले हाँकेका त यिनीहरूले पनि होइनन्। यिनीहरू त कामै नलाग्ने, जान्दै नजान्ने, न बोल्न जान्ने न हिँड्न जान्ने, जे पाए त्यही बोल्ने, प्रधानमन्त्री जस्तो भएको व्यक्तिले तल्लो लेभलको गाली बेइज्जती गर्ने, इज्जत बिज्जत भने केही नभएका व्यक्तिहरूले यस्तो शब्द बोल्न मिल्छ? चुनाव अगाडि पनि यसै गरी बालेनले हार्छ, बालेनले मसँग कम्पिटिसन गर्ने, कसरी बालेनले जित्छ त्यहाँ, उसको जमानत जफत हुन्छ भन्ने यिनै ओली होइनन्। आखिरी बालेनले लगभग 50,000 मतले हराउँदा पनि अझै अहंकार र दम्भ हटेको छैन है। विदेशमा भएदेखि फाँसीको सजाय हुन्थ्यो, नभए पनि आजीवन जेलको कारावास बस्नु पर्थ्यो। यस्ता नेताले फेरि पनि नेपाली जनतालाई भुल भुलाइमा राखेर झुक्क्याएर छक्क्याएर जसरी हुन्छ फेरि म जनताको मत जित्छु भन्ने सोचेका छन्। ओलीकै कारणले हो जेनजी आन्दोलन भएको, यो सम्पूर्णलाई थाहा छ। ओलीकै कारणले नेपालमा बेथिति विसङ्गति मात्रै बढेन, भ्रष्टाचार, तस्करी, बिचौलियाको प्रथा सबैको सुरुवात गर्ने नै ओली नै हुन्। ओलीले देश र जनताको हितमा त उनले त कामै गर्न चाहेका थिएनन्, किनभने ओलीका कुनै सन्तान थिएनन्। त्यही सन्तान नभएकाले देशलाई चाहिँ म खरानी बनाउँछु, आखिरी म मर्दाखेरि देश पनि मरोस्, नेपाली जनता पनि मरुन् भन्ने मात्रै सोच राखेका थिए ओलीले। अहिले पनि त्यही ध्येयका साथ अगाडि बढिरहेका छन्। ओलीको पछाडि लाग्ने ए भेडाहरू हो, कान खोलेर सुन, यदि ओलीले देश बनाउन चाहेका भए नि देश विश्वमै धनी बनिसक्थ्यो, तर ओलीले नेपाल र नेपालीको हितमा कहिले काम गरेनन् र आगामी दिनमा पनि कुनै पनि हालतमा गर्नेवाला छैनन्। उनलाई त ठुलो इगो यही छ कि मलाई प्रधानमन्त्रीबाट हटाइयो, जबरजस्ती त्यहाँबाट निकालियो, म यदि प्रधानमन्त्री भएँ भने नेपाली जनतालाई दानवी शैलीमा दुःख दिन्छु भन्ने नियत मात्रै छ ओलीको। यिनै ओली होइनन् सामाजिक सञ्जाल बन्द गरेर नेपाली जनतालाई कालो कोठरीमा राख्ने। अहिले यिनै भन्दैछन् सामाजिक सञ्जालबाट चाहिँ हामीले प्रतिकार गर्नु पर्यो, हाम्रो पक्षमा लाइक कमेन्ट गर्नु पर्यो भन्दै आफूले गरेको अपराध र भ्रष्टाचारको बारेमा सामाजिक सञ्जालमा व्यापक चर्चा हुन थालेपछि त्यसलाई रोक्नका लागि नै ओलीले सामाजिक सञ्जाल बन्द गरेका हुन् नि। आपराधिक क्रियाकलाप अझै गर्नका लागि नै सामाजिक सञ्जाल बन्द गरेका हुन् कि होइनन्? नेपाली जनतालाई त हातमुखै बन्द गराइसकेका थिए ओलीले। ओलीले त नेपाली जनतालाई सधैँ हावादारी कुरा गरेर दमन र अत्याचार गर्नु बाहेक केही गरेका छैनन्। अहिले आएर फेरि अब सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले जित्नुपर्छ भन्दैछन्। यस्ता नेताको पछि लाग्ने नेपाली हुनै सक्दैन। जय राष्ट्रवाद।
शेरबहादुर देउवाले देलान र खाउला भनेर बसेका काङ्ग्रेसका भ्रष्ट बुढाहरूलाई चाहिँ फेरि पनि शेरबहादुर देउवाले दिने छाँटकाट छैन है। यो चाहिँ ढुक्क भयो हुन्छ। शेरबहादुर देउवा आफ्नो फर्ममा आइसकेका छन्। त्यसकारण शेरबहादुर देउवाले सहजै छोड्लान् र हामी खाउला भनेर बसेका कोइराला परिवारदेखि होइन, यो भ्रष्ट प्रकाश शरण महतदेखि लिएर यी काङ्ग्रेसहरू चाहिँ फेरि गगनको फेरो समात्न जान्छन्। यो कुरा ढुक्कसँग लेखेर राख्नुहोस् है, लेखेर राख्नुहोस् ल।
नमस्कार साथीहरू, गुड मर्निङ। काममा जानभन्दा पहिला एउटा भिडियो बनाउन मन लाग्यो साथी हो मलाई। दुईजना मान्छेहरूलाई बोल्छु दुई शब्द, एउटा मिरज ढुङ्गाना, एउटा दुर्गा परसाई। हिजो दुर्गा परसाईले के भनेको सुने मैले भनेदेखि के अरे 2-4 करोड, लाख पनि होइन, 2-4 करोड खर्च गर्ने रे अनि गरिब भई मान्छे सर्वहाराको न्याय दिन्छु भनेछ। हे भतुवा, त्यो 2-4 करोड पैसा त्यो गरिबलाई दिए क्या, किन खर्च गर्ने, कहाँ लगेर खर्च गर्ने, तिनीहरूकै पैसा हो। तैँले यो के अरे ठगी धन्दा गरेको, बैङ्कबाट पैसा लगाएपछि तिर्नुपर्छ भनेर जाने छैन, अर्का पैसा अर्काको पैँचो लिएर गएको जिनिस त तिर्नुपर्छ। बैङ्क पिठो लगाए भने त बैङ्कबाट पैसा लिएर गएपछि तिर्न पर्दैन भने यो कहाँसम्मको घामण्ड हो यो? यो साँप कहिले उता छिरेहा, कहिले उता छिरेहा, कहिले उता छिरेहा, एउथो एउथो बोलेहा। 2-4 करोड पैसा रहेछ त दिएन त्यहाँ बाँड्दे गरिबलाई। तेरीमा डाँका कति कति कराउनु साथी हो, यस्ता यस्ता पागल, यी पागलै भइसक्यो क्या हो कुनी। अनि त्यहाँबाट अर्को नुर्बे फेरि जुनसुकै मिडियामा पनि हिँड्ने के अरे के भन्दै हिँडिरहेछ भने अब भदौको भन्दा पनि ठुलो आन्दोलन गर्छ अरे। यसको पछि कुन चाहिँ जनता आउँछ र आन्दोलन गर्ने? त्यहाँमाथि साउना आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भने झैँ समय एक फेर आउँछ। भतुवा, मैले भाइको नाताले ए भाइ यसो नभन यसो नभन भनेको छ। योभन्दा पहिला नि त सुन मेरो मिराज ढुङ्गाना, त कुनै पार्टीको झोला बोकेको थिइनस्, देखेका थिएनन् मान्छेले, त्यही भएर तेरो कुरो अलिअलि पत्याए र सोझा सादाले छरछरी पछि लाएर पठाए तेरो पछाडि क्या। अब नि के अरे पार्टीको झोला बोकेर नेताको झिँगा धबाउँदै हिँडेपछि नि तेरो पछाडि लाएर आउनेवाला कोही पनि छैन। भतुवा, कसको छरछरी मार्न खोज्दैछस् अब फेरि ल्याएर? खबरदार नेपाली जनता, दिदीबहिनी दाजुभाइलाई भन्दैछु, यो मिराज ढुङ्गाना जस्ताका पछि लागेर कोही नहिँड्नुहोस् है, कसैले छरछरी नपठाउनुहोस् है। यी अपराधीहरू ल्याएर हुलमुलमा सोझा सादालाई ल्याएर हुलदिएर अनि त्यहाँबाट आफू भागेर बस्ने भगौडा हो यो डाँका। म एउटा ढुवानाको छोरी भएर ढुवानाको नाताले भाइ भनेर सम्झाएको सम्झाइ छु यसलाई म, ए भाइ यसो नबोल भनेर। अब यसको पछि लाएर चाहिँ कुन चाहिँ आउने? यदि भदौमा फेरि आउनै पर्यो भने जेनजी होइन, हामी जस्ता आमा, जेनजीका आमा, जेनजीका हजुरआमा आउँछौँ क्या तँलाई दलमा ल्याउनलाई। एउथो एउथो बोले सुन्दा त साथी हो म त सिरिङ्गै छुटेर आउँछ। चाहिएको कुरो बोल्नु सधैँ हुन्छ, एउटै कुरो फर्केर आउँछ, गएको कुरो गयो भतुवा, अब फर्केर त्यो दिन आउँदैन। साउना आँखा फुटेको कुरो सधैँ हरियो देख्छ भने चाहिँ त्यही देखिरह, त्यही आउँछ भन्ने ठानेको छस्, ल्याउँछस् अब यी भतुवा। कति रिस उठेको साथी हो, काममा जान ढिलो भइसक्यो है, म त रिस उठेर आँखा साखा तिरमिरी भयो मेरो।
घाट जाने बेलामा बल्ल सेरेको बुद्धि आएछ साथीहरू, सुन्नुहोस् त एकैछिन।
म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धको प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई के भएको छ भने उसलाई साइन्टिफिक रिलिजन पनि, वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ, प्राकृतिक धर्म, यो सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु। सनातन हिन्दू राज्यबाट के बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भनेर बोलेको छ।
ल देख्नुभयो साथीहरू, देउवाले म हिन्दू हुँ, हिन्दू हिन्दू भने 2072 सालमा धर्मनिरपेक्ष संविधान लिएर आउँदै गर्दा म हिन्दू हुँ हिन्दू हुँ भनेर यसरी दुईटा हात उचालेको भए यो धर्मनिरपेक्ष राष्ट्र हुन्थ्यो त साथीहरू? हुँदैन थियो। तर देउवाहरूले सती गति छाडेका कारण, देउवाहरूले विदेशीको पैसा खाएर देशलाई डलरमा बेचेका कारण आज देश धर्मनिरपेक्षताको दलदलमा फसेर पूर्व पश्चिम उत्तर दक्षिण चौतर्फी रूपमा धार्मिक आक्रमण, साम्प्रदायिक आक्रमण भइरहेको छ। र यो कुरा बल्ल मर्ने बेलामा, घाट जाने बेलामा बल्ल चेत्दैछ यस्ता यो सेरेहरूले बल्ल चेत्दैछन्। अझै अर्को एउटा त हिन्दू, कुन हिन्दू भन्दैछ, अर्को ओली भन्ने मान्छे, अर्को प्रचण्ड भन्ने अझै पनि सुध्रिसकेको छैन। उज्जैनमा लगेर 1 क्विन्टल रुद्राक्ष चढाएको छ, अलिकति सुधार त भएको तर अझै सुध्रिसकेको छैन, धर्मनिरपेक्ष भन्न छोडेको छैन। त्यसो भएर आदरणीय साथीहरू, यिनीहरूले हगेपछि दैलो देख्छन् र तपाईँको यिनीहरूको कारणले गर्दाखेरि देश आज अराजकतामा गयो, देश आज साम्प्रदायिक हिंसामा गयो, देश आज समस्या समस्याको चाङमा फस्यो। र बल्ल अहिले हिन्दू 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 भनेर बुद्धि आउने जेन्जीको गोदाई खाइसकेपछि, सिङ्गापुर गएर 6 महिना 5 महिना चाहिँ लुकेर भागेर बसिसकेपछि नेपाल फर्केपछि बल्ल बुद्धि आएको छ साथीहरू। अझै कहिले हो बीपीसँग घाँटी जोडिएको चिजलाई लिएर आएर राख्नु पर्यो भन्ने कहिले हो त्यो बुद्धि त अझै आउला नआउला थाहा छैन साथीहरू। खैर जे होस्, बुढेसकालमा मर्ने बेलामा बुद्धि चाहिँ आएको छ देउवाको। भिडियो जसक्दो धेरै सेयर गरिदिनु होला है साथीहरू।
म हिन्दू हिन्दू हिन्दू।
प्रसाईको घर अगाडि पुलिस राखेर समस्याको समाधान हुँदैन क्या। कि दुर्गा प्रसाईलाई लामै समयभित्र राखिदिनु पर्यो, लाँदै छोड्दै गर्नु भएन। होइन, दुर्गा प्रसाईलाई राखेपछि उहाँका समर्थक अथवा केही झुन्डहरूले फेरि केही दङ्गा मचाउँछन् र केही यस्तो असहज स्थिति आयो भने सरकारलाई गाह्रो पर्छ भनेर हो भने पहिले एउटा सही छाप लाउने दुर्गा प्रसाईलाई के राखेर भने यदि दुर्गा प्रसाईको आह्वानमा आएका जनताहरू कुनै पनि कारणवश खरोच आउला, केही होला, तलमाथि होला, हातापाई होला अथवा कसैले दुर्गा प्रसाईले उचालेको भरमा आत्मदाहको प्रयास गर्लान्, यसको सारा जिम्मेवार दुर्गा प्रसाई हुनेछन्, राज्य हुने छैन भनेर दुर्गा प्रसाईलाई ठ्याम्म औँठा छाप लाउन लाउने के। हुन पनि त्यही हो, सरकारले बोलाएको होइन, सरकारले चाहिँ हामी तिमीहरूलाई छोडिदिन्छौँ भनेको होइन। आफ्नो रोन चाहिँ राजनीतिक रोटी सेक्नको लागि यिनले जनता उठाएर ल्याउने, ती जनतालाई लाङ्गाबिङ्गा बनाउने, खाना बस्नको व्यवस्था अस्तव्यस्त छ, अनि आफू नेतृत्व गरेको मनमा हाँसेर बस्ने, दुखी गरिबलाई अगाडि बलिको बोको बनाउने हो। दुर्गा प्रसाईलाई थुनियो भने लामै समय थुन, यो घर प्रहरी राखेर बाहिर निस्किन नदिन भन्दा कुनै पनि कारणले ती अहिलेका लघुवित्त पीडितहरूलाई तलमाथि भएको खण्डमा राज्य कसुरवार होइन, सिधै दुर्गा प्रसाई कसुरवार भनेर उनलाई त्यो खालको अदालती प्रक्रिया गराउने, उनलाई त्यो खालको स्ट्याम्प लगाउने र राज्यले एउटा सम्बोधन के गर्ने हो भने हामी तपाईँहरूको सम्बोधन गर्न तयार छैनौँ, यो भनेको फलानाले आफ्नो राजनीतिक रोटी सेक्नको लागि तपाईँहरूलाई प्रयोग गर्दैछ हो, तपाईँहरूको ऋण मिनाफा होइन, केही हदसम्म ब्याज दर कम गर्नको निम्ति सरकार उहाँ सम्बन्धित संस्थासँग समन्वय गर्न तयार छ, तपाईँहरू घर जानुहोस्, यो सम्भवको विषय पनि होइन भनेर एउटा तार्किक उदाहरण दिएर उहाँहरूलाई घर पठाइयोस्। र यदि उहाँहरू जान मान्दैनन्, अझै पनि भड्काउने उचाल्ने दुर्गा प्रसाईले गर्छन् भने यिनलाई औँठा छाप लाउनुहोस्, त्यहाँ आएका मध्ये कसैलाई पनि केही हुनुको जिम्मा पूर्ण रूपमा दुर्गा प्रसाई छन् भनेर त्यसपछि कसरी यिनीहरूले घेर्छन्, यिनीहरूले नै दुर्गा प्रसाईलाई घेर्छन्, सजाय त्यही व्यक्ति पीडित व्यक्तिले दुर्गा प्रसाईलाई सजाय दिन्छन्, राज्यले सरकारले पुलिसले दिनु पर्दैन क्या। यिनी अत्यन्तै माथि हुन्, साँडै बहन, किनभने दुखी गरिब जनता 4-5 हजारले मैले उचालिदिएँ भने अनि हिंसा भड्किन्छ, केही तलमाथि भने फेरि राज्यलाई दोष लाउनु पाइन्छ, यहाँ त त्यस्तो ट्रेन्ड छ नि त। त्यही भएर यिनी एकदम साँडे भएका हुन्। लिगल्ली रूपमा उनकै औँठा छाप लाएर म छु जिम्मेवार यिनीहरूलाई केही भयो भने भन्ने, पैसा ऋण तिर्दा पऱ्यो भने उनीहरूले तिर्दिन्छन् हो। बरु राज्यले चाहिँ बढी ब्याजदरको कारण जनताहरू पिसिएका छन् भने चाहिँ एकचोटि समन्वय गरोस्, किनभने यो लघुवित्तको कारणले अलिक ब्याजदर बढी भएर मान्छेको अब्जेक्सनहरू चाहिँ आएकै हो, होइन भने दुनियाँलाई राहत पनि मिलेको छ, त्यहाँबाट लोन लिएर विभिन्न व्यवसायहरू गर्न पाएका छन् नि त। त्यसैले दुर्गा प्रसाईलाई त्यो खालको नजरबन्द होइन कि औँठा छाप लगाएर हरेकको जिम्मेवारी त्यहाँ हुने कुनै पनि कुराको उनी हुन् जिम्मेवार भनेर एउटा कागज बनाइयोस्।
ए आमा हो, यति बेर नेपालमा बौलाको चाहिँ को छ? दुई तिनचोटि इन्टरपोल के के गर्दा के के मिलेन, सेरे आइपुग्यो, आइपुग्नु ज्ञानेन्द्र शाहले त फाल्न सकेन, अरूले सक्छ गरेर बोल्न भ्यायो। केपीलाई प्रधानमन्त्री बालेन्द्र शाहले झापा 5का जनताले सकाएर 50,000 मतका अन्तरले क्वात्त पारेर गाडेर कहाँ गाडे गाडे मेरी आमा, हाम्रा पितृ फर्केलान्, अब केपी फर्किने होइन। झापा पुगेको नेतृ के अरे मलाई फ्याल्ने भयो, पार्टी छोडेर जाऊ, नेतृत्व फ्याल्ने सोच बोलाको पार्टी छोडेर जाऊ, मन परी तन्त्र चल्दैन भनेर प्याच भुक्न भ्यायो केपीले। यता रेखा थापा थापा कहीँ भाग्दैनन्, भोलि मेरो छोरी राष्ट्रपति हुन सक्छ सक्छ भनेर बोल्दैछ हो। ओहो राजेश हमाल यता सुरक्षा पन्तलाई कलाकार त त्यस्तै हो, ह्या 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 गर्दैछ, सो सबै आफै चाउरिएर कति धेरै घिनलाग्दो भएछ। 40 वर्ष चाहिँ ह्या गरेर बितायो, अरू केही गरेन। होइन के साह्रो बौलाका हौ नेपालमा मान्छेहरू। अरे हौ, अनि यी पुराना पार्टीलाई त राजाको नाम नलिई हुँदै हुँदैन। कति डराएका हो यिनीहरू राजासँग चाहिँ, कति डराएका। राजाले उनीहरूको नाम मुखबाट लिने होइन हो, यिनीहरूलाई राजाले घेर्न भाडमे जाए यिनीहरू, फरक परेन राजालाई, यिनीहरू चाहिँ राजाको नाम लिएर मर्छ। होइन के हो नेपालमा? अनि दुई चारजना भेडा, ए एउटी भेडिनी त गर्दै उहाँ सेरेको खुट्टै ढोक्दै पुगेकी थिइन्। तिनले खोइ बिहेमा बुढोको खुट्टो ढोकेको हुन् कि होइन? तिनलाई त सेरेको गर्ने ठाउँमै ढोके पनि हुन्थ्यो। एउटी धर्मा देवी दिदीको अपराधीलाई भेट्न जाने हुँदाखेरि मोबाइलै हरायो, आइफोनै हरायो। सिम बेगरको मोबाइल बोकेर हिँडेकी रहेछन् फोटो खिच्नलाई, त्यस्ता राक्षसको फोटो खिच्दाखेरि मोबाइल रहन्छ त, हराइदियो, मोबाइलै हराइदियो। लुज्जा फेरि जात्रेहरू हो तिमीहरू। तिमीहरू यसरी नै नाटक देखाउँदै गर होइन। रेखा थापा त त्यसै पनि कलाकार हो, तिग्रा र सेक्रा केरा के देखाएरै हो उ गरेको। तिमीहरू यसरी नाटक देखाउँदै गर, तिमीहरू यसरी नै बोल्दै गर, तिमीहरूको विश्लेषण मजाले जनताले गर्छन्। हिजो जेन्जीका अगाडि पनि तिमीहरूले गरेको व्यवहार हेरिराखेका थिए, नतिजा दिएको। अझै यसरी नै बोल्दै गर अनि सरकारले गरेको हरेक राम्रा काममा खुट्टा तान्दै गर। अनि उ ज्ञानेन्द्र शाही उता इन्डिया जानलाई के चाहिएको, के अरे परिचय पत्र चाहिएको हो कि ग्यास लिनलाई चाहिएको भनेर भन्दैछ, तँ पनि भुक्दै गर। तेरो कहाँ दिनमा गृहमन्त्री प्रधानमन्त्री र यता रवि सरको लागि बोल्ने हुँदाखेरि उसका जन्मकुण्डली सबै निस्के, इन्डियामा कट्टु चोरेकोदेखि लिएर सिए पढेकोदेखि लिएर बुढीको फोटोदेखि लिएर सबै थोक निस्क्यो उसको, दुदु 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 गर्दा गर्दै होइन। तिमीहरूको क्रियाहरू चाहिँ यसरी नै हुन्छ, पक्दै गर ल। तिमीहरूलाई जनताले राम्ररी हेरिराखेको छ। सबै गु घिच्ने मात्रै त छैनन् हौ, भात घिच्ने पनि छन् अलिअलि, बुझ्या हो नि तेरीमा। अनि तिमीहरू पैसामा त्यो एयरपोर्टतिर जानेहरू त्यो गुहरू नमर है तिमीहरू, बुझ्या हो नि। सकिनुपर्छ तिमीहरू पुराना पार्टीहरू त सकिनुपर्छ। एउटीको प्रचण्डकी हलिनी रहेछन्, प्रचण्डले 17,000 मारेर सहर छिरेको चप्पल पड्काएर देखिनन्, भ्रष्टाचार गर्नसम्म गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको श्रीमतीको 200 तोला सुन कहाँबाट आयो भनेर प्रश्न तेर्स्याउँदै रहेछन् माओवादीकी हलिनी। तिमीहरूका बाउले चाहिँ 17,000 मान्छे के भनेर मारेको? धनीमनीका सुन थोरै थोरै लुटेको छैन, तिमीहरूका बाउ जस्तो होइन त भ्रष्टाचार गरेको। मेहनत गरेका कमाएका सुन हुन्, लुट्नसम्म लुटेका छन्। पाकेको भात नदिँदाखेरि भाँडा त्यो भातले लात्ताले हान्दैन आँगनमा पुर्याएका छन् हौ माओवादीहरूले। तेरीमा बेइज्जती हो। तिमीहरूको क्रिया त अब आउने 5 वर्ष पछाडि हुन्छ नि, स्थानीय चुनावमा हुन्छ, बुझ्या हो नि। बेइज्जती हो। घन्टी त ज्यान जाला छोडिँदैन। माथिका दाजुभाइ बेला बेला मिले पनि नमिले पनि हामीलाई फरक परेन, घन्टी छोडिँदैन। स्थानीय चुनावमा पनि ट्याङ ट्याङ घन्टीमा भोट हान्ने हो। के गर्न सक्छौ त्यही गर, बेइज्जती।
प्रसङ्ग हो रवि लामिछानेको आसन्न चीन भ्रमणबारे। अब भारत भ्रमण गरिसकेका छन्, चीन भ्रमण गर्दा के बिग्रियो र गर्नु पनि पर्छ पनि हैन। नेपाल दुई देशबीचको तरुलको रूपमा रहेको छ। फेरि सबै युवै युवा प्रधानमन्त्री, युवै सांसददेखि लिएर पार्टी नै भर्खरको त छ, 3-4 वर्ष भएको पार्टी भनेपछि अनुभव लिनु पर्यो, बटुल्नु पर्यो, समेट्नु पर्यो, सबैतिर घुमफिर गर्नु पर्यो, बुझ्नु पर्यो, देश विदेशको कूटनीतिक विषयहरू, पार्टीका सम्बन्धका कुराहरूदेखि लिएर जनजागरणहरू, जनता स्तरका विषयवस्तुहरू कस्ता छन्, डेभलपमेन्ट कहाँ पुगेको छ, के छ, अझ विशेष गरेर छिमेकी देशको बिचमा त हुनै पर्यो नि त होइन। र अस्ति अब भारत भ्रमण गरिसकेको अवस्था छ, त्यत्रो ठुलो स्वागत भइसकेको अवस्था छ, त्यसलाई ब्यालेन्स गर्न पनि चीन जानुपर्ने त्यो चाहिँ स्वाभाविक पनि देखिन्छ। अब चीनसँग दुई तीनवटा महत्त्वपूर्ण विषय अहिले उठिरहेछन् होइन। अब फ्री तिब्बतको आन्दोलन नेपालभित्र पनि चलिरहेछ, तिब्बती शरणार्थीहरू नेपालमा बढे, उनीहरूले गतिविधि गरिरहेछन्, दलाई लामाका गतिविधि छन् जुन चाहिँ चीनले मान्दैन भन्ने कुरा छ होइन।
त्यो कुरामा पनि एउटा ब्यालेन्स भोइस के छ त नेपालको भन्ने कुरा भन्नु, बुझ्नु, बुझाउनु जरुरी छ। त्यस्तै भारतसँगको अब सीमा, यो लिपुलेकतिरको जमिन चुचे नक्साको विषय र मानसरोवर जाने बाटो भारतले बनाएर जुन चलाएको छ चीनसँग मिलेर, र उनीहरूले व्यापारिक नाका पनि खोलिसकेको अवस्था छ, त्यसमा नेपालको अधिकारको विषय गर्नुपर्ने जरुरी छ। र चीनलाई पनि नेपाल चाहिया हो कि होइन त, त्यो पनि नाडी छाम्नु पर्यो नि त कसै न कसैले त होइन। प्रधानमन्त्रीको भ्रमण भन्ने त अत्यन्तै विशिष्ट र धेरै फर्मल हुन्छ, धेरै अनौपचारिक कुरा गर्न मिल्दैन। त्यसले गर्दा रविले यो उत्खनन गरेको।
शैलीमाथि अवश्य पनि प्रश्न उठ्छ, किन भन्दाखेरि उनले प्रश्न गरेका छैनन्। यहाँ यस्तो निवेदन परेको छ, यहाँ भ्रष्टाचार भयो कि भएन, के भयो कसो भयो, छानबिन गर्नुपर्छ भनेका छैनन्। यसरी खाने, यसरी चाहिँ भ्रष्टाचार गर्ने, पोसाक खाने, जुत्ता खाने, मोजा खाने भने उनले सिधै दोषी करार गरेका छन्। प्रश्न नजायज होइन, प्रश्न एकदमै जायज हो, किनकि भ्रष्टाचार भएको हुनसक्छ, त्यहाँभित्र चाहिँ व्यथिति हुन सक्छन्, अवश्य पनि हुन सक्छन्, त्यही सुधार्नको लागि चाहिँ चुनिएर गएका हुन्, त्यसमा दुई मत छैन। प्रश्न उठाउन पाइन्छ, छानबिन गर्न पाइन्छ, त्यो आफ्नो ठाउँमा छ। तर उनले त्यहाँ छानबिनको विषयभन्दा पनि सिधै दोषी करार गरेका छन्। उनी के भनेका छन् त उनले भन्दाखेरि यसरी खान पाइन्छ, यसरी खाने, उसरी चाहिँ मोजा खाने, बाटा खरिद गर्नेमा चाहिँ पैसा खाने, त्यो पोसाकमा चाहिँ पैसा खाने भनेर उनले सिधै दोषी करार गरेका छन्। यो विषय पक्कै पनि राम्रो होइन, किनकि उनी सरकार पक्षका मान्छे हुन्। उनले त्यो विषय चाहिँ सरकार समक्ष गम्भीर तरिकाले, गुपचुप तरिकाले छानबिन गर्न पनि सकिन्थ्यो, अथवा त्यो सरकार पक्षको मान्छे भइसकेपछि त सरकारले कुरा उठान गरिसकेपछि, सरकार समक्ष कुरा राखिसकेपछि सरकारले मजाले छानबिन गर्थ्यो होला। यदि त्यसपछि पनि केही निष्कर्ष निस्केन भए उनले मिडियामा कुरा गर्नु पर्थ्यो। उनी सिधै सरकार पक्षको मान्छेले एकदमै त्यो प्रतिपक्षले जसरी प्रश्न उठाएका छन्, प्रश्न उठाउन पाइन्छ, प्रश्न उठाएकोमा मेरो कुनै पनि तर्क छैन, कुनै पनि धारणा छैन, तर त्यो उनको शैलीमाथि चाहिँ पक्कै पनि प्रश्न गर्ने ठाउँ छ, किनकि उनले सिधै दोषी करार गरेका छन्। यसरी खान पाइन्छ, यसरी खाने, यसरी लुट्न पाइन्छ भनेर भनेका छन्। त्यो लुटेको नलुटेको पुष्टि भइसकेको छैन, यसरी प्रश्न उठेको छ, यो के हो, कसो हो, यसरी सिङ्गो प्रहरी प्रशासनमाथि प्रश्न उठ्नु राम्रो होइन, यदि यो सत्य हो भने गलत हुन सक्छ भनेर चाहिँ प्रश्न गर्न पर्ने हो। तर उनले, तपाईँले भिडियोलाई फेरि पनि हेर्न सक्नुहुनेछ, उनले सिधै दोषी करार गरेका छन्। यसरी खान पाइन्छ, यसरी ठग्ने, यसरी लुट्ने भनेर एकदमै दोषी पत्ता लागे जसरी आइजिपी दानबहादुर कार्की चाहिँ दोषी ठहर भए जसरी नै उनी प्रस्तुत भएका छन्। यो कुराले भने पक्कै पनि सरकारलाई, सरकार समक्ष अथवा राम्रो म्यासेज दिँदैन, अथवा टिम एउटा जे भए पनि टिम हुन्छ नि त, टिमसँग छलफल गर्ने हो, सत्ता पक्ष भइसकेपछि टिमसँग चाहिँ सहमति गर्ने हो अथवा त्यहीँभित्र चाहिँ छानबिन गर्ने हो। तर त्यसरी छताछुल्लो एकदमै प्रतिपक्ष भए जसरी उनले चाहिँ जसरी हमला गरेका छन् त्यसरी अलिकति गर्न मिल्दैन कि जस्तो लाग्छ। हुन त आफ्नो धारणा हो।